हावाहुरी प्रभावित एक दुई स्थानमा अझै पनि अस्थायी रूपमा बस्ने टेन्टको व्यवस्था हुन सकेको छैन। भत्किएका घरका भग्नावशेष पन्छाउन समय लाग्दा ती स्थानका बालबालिका र महिला बढी प्रभावित भएका छन्। यसै विषयमा हाम्रा संवाददाता रमेश धमलाले तयार गरेको यो रिपोर्ट।
हावाहुरीका कारण बारा र पर्साका अधिकांश ठाउँका सयौं घरहरू भत्किएका छन् र मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ यो बाराको गाउँ हो जहाँ अधिकांश घर हावाहुरीले भत्काएपछि सयौं व्यक्ति घरबार विहीन भएका छन्। अधिकांश घरका व्यक्तिहरू राति बास बस्ने ठाउँ नपाएपछि खुला आकाश मुनि नै रात बिताउन बाध्य भएका थिए र यो घरमा राखिएका सरसामान तथा अन्नपातहरू पनि घर भत्किएसँगै पुरिएर नष्ट भएको छ। नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको टिमले यहाँ काम गरिरहेको छ र मेरो पृष्ठभूमिमा देखिएको दृश्य नेपाली सेनाको हो र उनीहरूले यहाँ रहेका भग्नावशेषभित्र रहेका सामानहरू हटाउने र त्यो भित्रको जुन काठहरू छ त्यसलाई पनि पन्छाउने काम गरिरहेका छन्। यहाँ अब अस्थायी र स्थायी रूपमा जुन बास बस्नको लागि बनाउनु पर्ने टहरा अथवा घरहरू छ त्यसका लागि पूर्व तयारी गरिरहेको हामी देख्न सक्छौँ। यद्यपि जिल्ला सुरक्षा समितिले यहाँ अझैसम्म पनि कुनै त्रिपाल अथवा अस्थायी रूपमा भए पनि बसोबास गर्ने कुनै पनि स्थान बनाएको हामी देखिरहेका छैनौँ र नेपालका सुरक्षाकर्मीहरूले यहाँ भएको भग्नावशेष हटाइरहेको दृश्य हामी अहिले देखिरहेका छौँ। यो घर भत्किएका कारण यहाँ अधिकांश बालबालिका र महिलाहरू सबैभन्दा बढी पीडित भएको दृश्य हामी देखिरहेका छौँ।
वडा अध्यक्षहरूसँग समन्वय गरेर चाहिँ एउटा ठाउँमा चाहिँ हामीले जम्मा पारिराखेका छौँ। अब को को व्यक्तिहरू चाहिँ जुन चाहिँ उहाँहरू चाहिँ यो पीडित हुनुहुन्छ, उहाँको सम्बन्धित नाम लिस्ट अनुसार उहाँहरूले पाउनुपर्ने सबै गाउँपालिकाहरूको सबै वडाहरूको रेकर्ड गरेर हामीले चाहिँ वितरण गर्ने काम गरिरहेका छौँ।
यो ठाउँका नागरिकलाई अस्थायी रूपमा भए पनि बसोबास बस्नको लागि अथवा टहरा बनाउनका लागि जिल्ला सुरक्षा समितिको निर्णयपछि मात्र त्यो सम्भव हुन सक्छ र अधिकांश महिला तथा बालबालिकाहरू आफ्नो घर भत्किएपछि अत्यन्त पीडामा रहेको हामी देख्न सक्छौँ र विशेष गरेर बालबालिकाहरू यसबाट प्रभावित भएको दृश्य हामी देखिरहेका छौँ। त्यसैले पनि यहाँ जतिसक्दो छिटो भग्नावशेष हटाउने र अस्थायी रूपमा भए पनि तत्काल बस्ने स्थानको व्यवस्था मिलाउन जरुरी देखिएको छ।
घर पनि छैन, अब कहाँ बस्ने? अब हजुरको जति विचार गर्ने जति गर्नुहुन्छ, हामीले के थाहा छ।
केही पनि छैन,
केही पनि छैन। भाँडा बर्तन सबै लिएर गयो होला, कल तल सबै भाँचेर लिएर गयो, कहाँ केही ठेगाना छैन, कहाँबाट लिएर गयो होला।
खानाको लागि पनि उत्तिकै समस्या देखिएको छ, किनभने राति केही खानेकुरा उपलब्ध गराइएको भए पनि अब के खाने र कसरी खुवाउने भन्ने विषयमा जिल्ला सुरक्षा समितिले निर्णय गर्न नसक्दा अधिकांश पीडितहरू प्रभावित भएको दृश्य हामी देखिरहेका छौँ र अब बस्ने बास र खानाको लागि तत्काल निर्णय गर्नुपर्ने जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, बारा।